So hello everyone, welcome back my new vlog है। आज चाहिँ मेरो भ्लग चाहिँ म खेतबाट स्टार्ट गर्दैछु। अब हाम्रो साखुमा चाहिँ कसरी आलु रोप्छ म तपाईँहरूलाई आज सिकाउँछु है त। है ल, अब how to make आलुको ट्याङ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
है र अब हेर्दै गर्नुहोस्, किप वाचिङ है। फर्स्टमा त अब यो ट्र्याक्टर जोतेर यस्तो बनाएको हुन्छ क्या होइन, यस्तो हुन्छ। अनि यसलाई चाहिँ पुरै पुरै अनि यस्तरी कोदालीले यसरी समाउनु पर्छ, सब इक्वेल एउटै लेभलले सरर समाउनु पर्छ है। अब हेर्दै गर्नुहोस्। अब समाइसकेपछि अनि यहाँ ड्याङ कोर्छ हाम्रो गोपाल सरले। गोपाल सर छिटो छिटो गर्नुहोस् है। के रे? के रे? केमा? ए अँ, ए र माथिको रमेशले। अँ म पनि अब गोपाललाई भाइरल बनाइदिनेवाला छु। हाम्रो गोप्लु दाई अनि हाम्रो अर्को उता दाई हुनुहुन्छ। ल अब यसरी सब सर्लक्क लाएर समाउने होइन। अनि त्यसपछि चाहिँ के हुन्छ म हजुरलाई प्रोसेसिङ दिइहाल्छु। सो आजको भ्लग स्टार्ट चाहिँ म है मेरो खेतबाट गर्दैछु। आज राइडमा पनि गइनँ, आज खेतमा यसो आलु सालु रोप्ने कार्यक्रम छ। हाम्रो मम्मी चाहिँ त्यहाँ मलमाथि बसेर कराइरहेछ है। के के भन्छ भन्छ अब। ल ल केटा, कति बजी सकिन्छ त अब यो? हाँ? 2 घन्टा लाग्छ है। हेरौँ ल, 2 घन्टामा चाहिँ सकिन्छ अरे। Let's see है त। सो अब कसरी ड्याङ पार्ने हो आलुको ड्याङ म सिकाउँछु तपाईँहरूलाई। कतिलाई थाहा छैन होला प्रायः जसोले। अब यसरी खेतबारी छ भने चाहिँ अब यसरी पहिला सर्लक्क लाएर समाउने है। अनि त्यसपछि अहिले ड्याङ कोर्ने तरिका नि म देखाइहाल्छु होइन त गोपाल? राम्रोसँग गर्नु। यो चाहिँ हाम्रो खेत है, यिनीहरू सब देखिरहेको सब। यो चाहिँ हाम्रो पालुबारी, साखु पालुबारी, शङ्खरापुर वडा नम्बर 5 मा अवस्थित छ है। हाम्रो यहाँनिर गणेशको मन्दिर छ। ऊ यहाँनिर हाम्रो पहिला पुरानो घर थियो, अहिले त छैन यार घर पनि। भन्ने तर थाहा छ नि, गोपाललाई त थाहा छ। सर ल हेर्नुहोस्, हाम्रो यहाँ जस यो सब ठकुरीकै हो नै, ठकुरी बाउसाबहरूको खेतबारी हो सबै देखेका, सब ठकुरी हो, डाँडै ठकुरीको।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
That's it. कति धनी होला अब आफै सोच्नुहोस् तपाईँहरू। हामी होइन गोपाल, यो पहिलो फेज चाहिँ सक्यो है हाम्रो खेतको। ट्र्याक्टर जोतेर समय चाहिँ सकिसक्यो। अब केटाहरू एकदम थकित छ। माउन्टेन ड्यू लौ केटा, माउन्टेन ड्यू खाऊ त, माउन्टेन ड्यू खाऊ, डरके आगे जिते जिते मल बोक्नु लगाइरहेछ क्यारे, डरके आगे जिते। ल ल ल सर, अब अर्को फेजमा चाहिँ म फेरि देखाइहाल्छु है, किप वाचिङ है त। अब आजको मेरो भ्लग चाहिँ अब कसरी आलु रोप्ने भन्ने चाहिँ अब त्यहाँ हाम्रो आलु रोप्नेहरू पनि हुनुहुन्छ उहाँ, तर अब अलिकति चिन्न सकिनँ मैले। ए आलु रोप्दै हुनुहुन्छ है उहाँहरू चाहिँ यो लास्टमा चाहिँ। अँ ए ए ए ए ल ल ल, चिन्यो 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 होइन। एकदम पातर पित्री काम गरिरहेछ है केटा हो है, अलिकति राम्रोसँग गर हो। त्यहाँ पातर पित्री काम गर्ने चाहिँ काम नगर हो। त्यो पातर पित्री अङ्कल आइरहेछ, अँ राम्रोसँग काम गर हो। नेप्टो चेप्टो बनाउने होइन। अब यसरी चाहिँ अब होइन लाइन कोर्नुपर्छ। यो भनेको चाहिँ कुलेसो होइन त, यिनीहरू लाइन कोरेको चाहिँ यो ड्याङ हुनुपर्छ, यो चाहिँ ए यो चाहिँ ड्याङ हुनुपर्छ अरे है, सरी। यसरी अब यो माथि चाहिँ वस्तुको मल अनि गेडा मल अनि त्यसपछि लाएर कुखुराको मल हाल्नुपर्छ है। आलु फल्न त धेरै गाह्रो छ नि हो, खान पो मजा आउँछ गाइज, फल्नलाई त यति गाह्रो छ नि, कुरै नगरौँ। ओ अङ्कल खै के गर्नु ला? पातर पित्री काम नगर है, अलि राम्रो गर। यसले पातर पित्री काम गरे यहाँ गोपालले अहिलेदेखि के गरे हो गरे। अब यस्तरी चाहिँ लाइनिङ गर्नुपर्छ है। हाम्रो साखुको आलु रोप्ने स्टाइल चाहिँ यही हो है गाइज। ल हेर्नु, के भनिस्? के भने दिदी? 50 रुपियाँको मोमो सेलाउने भयो अब आज। अब यो वस्तुको मल हाल्नुपर्छ, त्यसपछि गेडा मल, त्यसपछि कुखुरा मल है। ल गाइज, ल किप वाचिङ है त, अब हेर्दै गर्नुहोस्। फाइनली गाइज, अब आलुको ड्याङ पारेर पनि सकिसक्यो है। हातभरि अघि मलै मल थियो, धेरै काम पनि गर्यो आज बाबाले धेरै है। देख्न सक्नुहुन्छ यहाँ खेतभरि मान्छे नै मान्छे हुनुहुन्छ, सब आलुको ड्याङ पार्दै हुनुहुन्छ सबैजना है। हाम्रो पालबारी एरियामा चाहिँ हाम्रो चाहिँ सक्यो अब फाइनली। गाह्रो पनि बाबाले गाह्रो भयो, खेतमा पाइला नटेका पनि धेरै भएको थियो। आफ्टर लङ टाइम पछि फेरि पाइला टेक्न पाएको छु। अनि यो चाहिँ यो उम्रिरहेको चाहिँ बर्खे आलु हो, यो देख्नु भएको हरियो चाहिँ होइन। अब लाउने आलु चाहिँ हिउँदको आलु हो क्या, लाइक सिजन सिजनमा हुन्छ नि त। हाम्रो चाहिँ दुई बाली नै लाग्छ क्या, हाम्रो यहाँ साखुमा दुई बाली नै लाग्छ, त्यही भएर। सो आजको काम सकिहाल्यो, अब एकछिन नुहाइ धुवाइ गर्छु होला, त्यसपछि एकछिन राइडमा निस्किन्छु होला है गाइज। यस्तरी मल हाल्नुपर्छ, मल हालिसकेपछि अनि यस्तरी ड्याङ पार्नुपर्छ है गाइस। हाम्रो गोपाल दाईले ड्याङ पार्दैछ। गोपाल दाई के छ, ठिक छ? मलाई लाइक सेयर सब्सक्राइब गरेको छ छैनस् तैँले? मलाई मेरो भ्लग हेरेको छस्? कस्तो लाग्छ?
एकदम दामी।
दामी? झ्यापको तालमा हेर्छस् होला नि, दामी भइहाल्छ नि। ल केटाहरूले फाइनली सकिसकेको छ काम पनि है। कति बज्यो? ल अब यति बाँकी छ थोरै है। कहाँ मैले ल्याएको छुइनँ, अहिले पठाइदिउँला है दाइ। अब कहाँ पर्सस बोकेर हिँड्थेँ। फाइनल गाइज, अब आलुको ड्याङ पारेर सकिसक्यो। अब चाहिँ म नुहाएर फ्रेस हुन्छु अनि फेरि एकछिन राइडमा जान्छु होला है। अब 2-4 दिनपछि यहाँ आलु पनि रोप्छ अनि एक हप्तापछि त आलु नै उम्रिन्छ क्या। ल है त। के भने अङ्कल? फेरि भन्नु न एकचोटि, फेरि भन्नु न। उहाँको चाहिँ अब उहाँ अब 1-2 दिन अझ लाग्छ। उहाँ धेरै खेत भएको मान्छे, धनी मान्छे होइन, त्यही भएर अलिक टाइम लाग्छ है। उहाँको चाहिँ अलिक धेरै ए खेतै खेत यहाँ। ल फाटे सबै आफ्नै हो नि, हाम्रै हो नि होइन, फाटै हाम्रै हो नि। यो देखेको डाँडै हाम्रो, यो डाँडा माथिको सब हमारा इलाकै हाम्रो। अलिक छिटो छिटो काम गरे गोपाल। ए इलाका हाम्रो भन्दैन, बस छिटो ढिला भयो।
कहिले 3-4 दिन मात्रै भएर ल्याएको भन्ने कुरा उ त्यो पक पक भाइ, म जान्छु।
3-4 दिन भयो गोपालले ल्याएको।
त्यसो भए भोलि मात्रै आइज भाइ। ल खाना खाएर।
ल केटाहरू यहाँ चिसो खाँदैछ है, काम सकेर। फाइनली काम पनि सक्यो, अब चाहिँ गएर नुहाइधुवाइ गर्नुपर्छ। ल यसरी डोको बोकेर अब म घरतिर जाँदैछु है त गाइज। गाह्रो छ हो, धेरै पछि ढोको बोकेको, गाह्रो भयो हौ, गाह्रो भयो। ए उकालो छ नि त, यस्तै ठाडो उकालो नि गाह्रो भइहाल्छ नि गाइज। कसको कुकुर आएछ, सेतो छ त, दामी रहेछ। यो चाहिँ हाम्रो भन्ज्याङ चौतारी। सो गाइज फाइनली म घर आइसकेँ है। अब खेतको काम पनि सकिहाल्यो, अब नुहाइधुवाइ गर्नु पऱ्यो, किनभने अब धेरै अब खेतमा काम गरेको छ नि त, नुहाउनु परिहाल्यो, फ्रेस त हुनुपर्छ अफकोर्स। सो अब म नुहाइधुवाइ गर्छु है, अनि अब राइडमा निस्किन्छु कि निस्किँदैन त्यो मेरो फिक्स छैन। सो अहिले के हुन्छ म तपाईँहरूलाई अपडेट गरिहाल्छु। सो यति भन्दै म अब नुहाउनु जान्छु। सो किप वाचिङ है गाइज। सो फाइनली गाइज म अब अहिले कति बज्यो, 3:41 भयो। अब एकछिन गएर यसो राइड हान्छु। सबै खेतमा चाहिँ आलु रोप्नलाई रेडी गर्दैछ है। दिदी कहाँ जानु?
तलतिर हिँड्ने सबै एकखेर त्यहाँ मान्छेहरू।
अब सन न 3:42 भइसकेछ। अब गएर खाजा खान्छु। अब पायो भने गर्ने हो, नपाए अब घरतिर फर्किने हो। यहाँबाट पाउँछ भन्ने नै छैन, साखुबाट अलिकति गाह्रै पर्छ है। अब सबैको चाहिँ अब हाम्रो यतातिर यो एरियामा चाहिँ अब हिउँदे आलु चाहिँ रोप्ने बेला भइसकेको छ है, सबैले रोपि पनि रहेछ। Let's see, अब हेरौँ के के हुन्छ आज। अब राइट लाग्छ कि लाग्दैन, let's see है त। सो सानो जाँदैछु म। के छ गाइजहरूको हालले चल्ली? ओ सेर्जाङ दाई के छ?
हेलो हेलो, फाइनली गाइज होइन, हामी भेट भयो होइन।
सेर्जाङ दाई लङ टाइम फाइनली भेट भयो होइन त दाई? फाइनली भेट भयो लङ टाइम पछि। ओ my God, दाजुलाई भेट्नै गाह्रो।
After long time.
दाजुलाई तिम्रो चाहिँ कुकुर के बोकिरहेको त? यसको नाम के हो? नाम थाहा छैन यिनीहरूको? नाम थाहा छैन? किन नि, किन नथाहा भयो त? म छँदै केटा म एकछिन साखुतिर गएर आउँछु। सो फाइनली गाइज अब हाम्रो साँखुमा पनि होइन मेला लाग्न थालिसकेको छ। अब हाम्रो यो पुसको 18 गतेबाट चाहिँ हाम्रो यो सालादी श्री स्वस्थानी माताको मेला सुरु हुँदैछ है गाइज।
सम्पूर्ण भक्तजन महानुभावहरूलाई है अहिलेदेखि नै निमन्त्रणा गर्न चाहन्छु। हाम्रो श्री स्वस्थानी माताको मेलामा सबैजना पाल्नु होला। हाम्रो स्वस्थानीको मन्दिर त अब यहाँ हुँदैछ है, यहाँबाट गेट हो। भोलि पर्सि त अब 10-15 दिनपछि त यो बाटो त हिँड्नै सकिँदैन नि यार। ओ my God, यहाँ पुरै वरिपरि अब मेला बाटो बाइकै छिर्नु दिँदैन क्या यहाँ 10-15 दिनपछि भने चाहिँ अब सकिगयो नि होइन। तपाईँहरूले बुझ्नु नै भयो होला है। अब सनल गरेर म अहिले के खाजा खान्छु अनि चाहिँ राइडतिर चाहिँ लाग्छु होला है। Let's see, हेरौँ राइड लाग्यो भने चाहिँ राइडतिर जान्छु। अन्त के खाजा खानु पऱ्यो नि त हेर गाइस, भोक लागिसक्यो यार। खाइदिनु पऱ्यो केटा हो। तपाईँहरूले पनि खाइसक्नुभयो होला खाजा है। मेरो चाहिँ आज अलि लेटै भयो काम गर्दा गर्दा। त्यही हो, आलुको ट्याङ बनाइयो होइन। आफू धेरै पछि काम गरेको यस्तो अलिकति गाह्रै फिल हुने रहेछ क्या। खेतबारीको काम गर्नु पनि धेरै गाह्रो छ नि यार। भन्न बहुत सजिलो, धेरै गाह्रो छ यार। तर यहाँ त बन्द रहेछ त माइला, किन बन्द रहेछ? के छ हौ राजाहरूको हालखबर? टिप लागेको छैन?
बस्ने खाने हो दाइ, के छ के हुनु, यस्तै छ पर।
के छ,
कमाइ छैन।
कमाइ छैन? किन नि?
आज त्यति जिरोमा म कहिले भएको छैन।
हो र? अस्ति एक्सिडेन्ट भएको बाइकै हो क्या। अब हाम्रो यता साउनी आफ्नै धुनमा व्यस्त हुनुहुन्छ है, उहाँको कुरै नगरौँ। हेलो साउनी, के छ, आरामै हुनुहुन्छ? कतिको भइरहेछ त व्यापार बिजनेस? अब म आएपछि भइहाल्छ नि, अब म आएपछि भइहाल्छ नि।
क्यामेरा अन गर्दैछ।
नमस्ते।
ओह, आइसक्नुभयो। के चाहियो तपाईँलाई? कुन चाहिँ?
चाहिँदैन ऊ त्यस्तो त तपाईँ किनेर दिनु नि त, म पेनिहाल्छु।
किन एउटा केही लिउँ न हजुर, कहिलेकाहीँ त यसो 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 राम्रो राम्रो चिजहरू।
न तपाईँ किन्नु, म पेन्छु।
हे तपाईँ किन्नु, म पेल्छु रे।
अनि
आफ्नो पैसाले लगाएको र होइन अरूको पैसाले लगाएकोमा धेरै फरक पर्छ क्या। त्यही भएर आफ्नो पैसाले किन्नुहोस्, तपाईँलाई सस्तोमा मिलाएर दिनुहुन्छ। ल कुन चाहिँ चाहिन्छ भन्नुहोस्। घर कहाँ हो?
सरलाई
सरलाई? ए औ ल हेर्नु, पाइन्ट छैन रे?
प्यान्ट छैन दिदी।
पाइन्ट उता हो छ नि हो।
छ त्यही
ल यस्तो दामी दामी कपडाहरू होलसेल मूल्यमा सस्तो मूल्यमा राखेको छ।
अब बुढालाई कस्तो मनपर्छ मलाई के थाहा नि।
बुढोलाई?
हजुर
हजुरको बुढोलाई? हजुरको बुढो कहाँ छ नि?
यहीँ छ, साथैमा छ।
ए के?
देऊ न दिदी,
होइन होइन, हजुरको बुढो कहाँ छ भन्नु न।
यहीँ छ।
हजुर कहाँ बस्नुहुन्छ?
म बालकोट।
बालकोट? अनि बालकोटबाट आउनुभएको? ओ my God. अनि बुढा चाहिँ, बुढा पनि उता सर्लाहीकै हो?
होइन, सर्लाहीको छ, गाउँको छ क्या त्यो पनि, अरू भर्खर विदेशबाट आएको छ।
भर्खर विदेशबाट। कति वर्षको छ बुढो चाहिँ?
हजुर 23-24।
बुढो चाहिँ कति 23-24?
हजुर देऊ न दिदी।
बस्नु न हे, मैले कुरा सोध्दैछु त।
नाइ
ह्यान्डसम होला नि बुढा त होइन?
बोल्नु न त्यहाँ बोल्नु रे।
बुढा त ह्यान्डसम होला नि होइन? तपाईँको म
तपाईँभन्दा छैन नि ह्यान्डसम त।
अरे कहना क्या चाहते हो?
भन्दा ह्यान्डसम छैन?
छैन
ओ my God, कुछ भी। म भन्दा ह्यान्डसम छैन?
छैन।
ल होला होला, तपाईँ यति राम्री हुनुहुन्छ यार, तपाईँभन्दा ह्यान्डसम भयो, तपाईँभन्दा राम्रो भइहाल्छ नि। अनि कसरी तपाईँहरू साँच्चै बुढा र बुढी अनि एकै ठाउँमा सुत्नुहुन्छ एउटै बेडमा?
अनि त कहाँ सुत्नु, यो प्याल्दिनु त
अनि म एउटा कुरा सोध्न चाहन्छु है, तपाईँहरू प्रेग्नेन्ट चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन,
हुँदैन नि है। अनि तपाईँहरू लाइक
चार्जर छैन न?
अब फिजिकल्ली चाहिँ अब अट्र्याक्सन चाहिँ कसरी हुन्छ? त्यो चाहिँ हुन्छ, भइहाल्छ?
त्यो भइहाल्छ।
हाउ के मैले अहिलेसम्म यो चाहिँ मलाई अलिकति म कन्फ्युजमा छु क्या।
दिदी दिन्छु मलाई। त्यो दाइले कस्तो कस्तो कुरा गरेर मलाई
हेत्तेरिका, पख्न तपाईँको खै यता आउनु न, तपाईँहरूको फिजिकल त्यस्तो पनि हुन्छ है? Like oh my god, how क्या कसरी त्यो अब मलाई थाहा त छैन होइन।
10 रुपियाँ। 10 रुपियाँ।
हारे त त्यसो भए
ल दिदीलाई म दिन्छु।
10 रुपियाँ।
50 रुपियाँ पठाइदिनु। होइन दिदी, केटी मान्छे हो आधी आधी।
आधी न आधी हो।
त्यो तुरी पनि छ।
छैन।
अनि के केटा भनिरह त नि?
अनि आधी नारी कस्तो भन्नुहुन्छ नि तपाईँहरू?
होइन, उनीहरूको तुरी हुन्छ नि,
अनि
हुन्छ तर यत्रो
तर
चुप, बिल्कुल चुप।
यत्रो हुन्छ क्या।
भित्र पेसाब गर्ने।
हो हुन्छ, तर यत्रो हुन्छ।
ए हजुर आफ्नो जातले होइन त?
अनि माथिको बुबुहरू सबै हुन्छ क्या।
केटी बनाउन मन छ कि केटा बनाउन मन छ तपाईँहरूलाई?
मलाई त केटी बन्ने मन छ त्यो।
के गर्नु
थाइल्यान्डमा जानुहोस् होइन, थाइल्यान्डमा तपाईँलाई केटी बनाइदिनु।
थाइल्यान्डमा पनि गएर आइसकेँ,
गएर आइसक्नुभयो
भएन?
अनि टुरमा गएर आइसकेँ।
टुरमा मात्रै? अनि के बनाएर आउनुभयो त?
भएन।
हजुर।
के बनाएर? पोका पोका बनाएको?
अँ
खै त सानो सानो छ त, सानो सानो छ त।
त्यो
अब कत्रो भनौँ, ठुलो ठुलो 5 केजीको नि राम्रो हुन्छ नि त।
अँ अँ अँ
अनि शरीरभन्दा माथि भयो भने त मान्छेले के भन्छन्?
अँ त्यो त धेरै भद्दा पनि राम्रो पनि हुँदैन। अनि आज कति कलेक्सन भयो त देखाउनु त, खै गर्नु त एकफेरि।
यति मात्रै गर्नु हुँदैन।
अहिले कता बस्नुहुन्छ?
म बालकोट।
बालकोट।
भनेपछि म्याक्सिमम् त्यहाँ 500
अहिले म पुऱ्याइदिन्छु
यो 1000 होला।
त बढी छ, 1000 छ है। ल है, दिदीको तर्फबाट मेरो तर्फबाट है त। ल धेरै धेरै धन्यवाद
धन्यवाद।
है। ल व्यापार राम्रो होस्
Thank you.
खोइ यता बस्नु त, म दिन्छु।
भन्नुहोस्, त्यही हो। ल
गफ गराउन एकछिन, म दिन्छु नि, गफ गराउन।
के गफ गर्नु नि?
5 रुपियाँ रहेछ यहाँनिर। छैन,
के गफ गर्ने रे, गर नि त। अनि 5 रुपियाँ भने भइहाल्यो नि त, 5 रुपियाँ
5 रुपियाँ रहेछ।
ल हुन्छ, कसैले दियो भने त्यही राम्रो हुन्छ।
चाहिँ पैसा होइन र, 5 रुपियाँ चाहिँ पैसा होइन र,
होइन, खुजुरो छैन रहेछ।
हस्
होइन र। ल आइया
एकचोटि माया गर्नु न, चुम्मा खानु न, चुम्मा।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
नाइ, मेरो कुरा हेर त।
के रे आउँदै फेरि हक गरौँ अरे कहाँ गयो? अय्या ल दिदीले लास्ट हँसायो क्या मलाई, दिदीले त बडा हँसायो। जस अब यस्तो मान्छेहरूले दिएको आशीर्वादहरू चाहिँ लाग्छ अरे क्या डरै पाराले। ठिक छ, दिदीसँग यसो हल्का हँसी मजाक गरियो।
2 hours later.
साखुमा बसेको 3-4 घन्टा भइसक्यो, खाजा खाएर राइडै आउँदैन त माइला। अनि ठ्याक्कै तिमीलाई पनि देखेँ
अनि यहाँ माथि पालुबारी बस पार्कदेखि गरेर भेटाउँदैन नभेटाइ।
पालुबारी बस पार्कबाट इन्ड्राइभ गरेर हिँड्दै आएको
गर्दै आएको राइट भेटाएन गरेर।
हो र? पालुबारी बसबाट गरेको त खै एउटै देखाएन त। अनि
मैले पनि त्यहाँ गएर एउटै देखाएन।
पालुबारी बसबाट गरेको देखाएकै छैन हाम्रोमा। नयाँ पार्टी भएपछि हामी कताबाट जाने ब्रदर?
दाचीबाट।
दाचीबाट। ल फाइनली 2 घन्टापछि राइड लागिसकेको छ। जाँदैछु भाइलाई लिएर नयाँ पार्टी। यस्तो जाडोमा टी सर्ट लगाइरहेछ भाइले है, जाडोमा टी सर्ट लगाइरहेछ, जाडो भइरह होला। हामी यस्तो ज्याकेट लाउँदा पनि जाडो हुन्छ यार माइला। बस्नु भेट्न आयो क्या होइन?
होइन नि, यहाँ काम परेर आएको थियो, त्यो बाबाको काम थियो अनि सामान पुऱ्याएर आएको।
ए ए अघि आउने बेला नि इन्डियामै आएको,
म ट्याक्सीमा आएको आउने बेला त।
आउने बेला ट्याक्सीमा आएको?
याङ्गो गरेर।
ए कति थियो त्यहाँबाट यहाँसम्म याङ्गोले ट्याक्सीमा?
त्यस्तै 800 जति लियो, 800 900।
800-900 पऱ्यो। कहाँसम्म गएको हो र?
त्यही पालुबारी बस पार्कभन्दा अलिकति माथि।
पालबारी बस्छभन्दा माथि? मेरो घर नि त्यतै त हो नि यार।
तपाईँको
अँ
त्यसो त अझ 100 रुपियाँ बढी फर्किने।
हो र?
अब त टिप्पी पाउँदैन यहाँ त, 100 रुपियाँ बढी दियो नअरे।
अँ तर त्यहाँको टिपहरू पनि पाउँछ पाउँदैन, खाली फर्किनु पर्छ।
आँसु झऱ्यो त।
आँसु झरेर जाडो पनि छ नि यार, ज्याकेट स्याकेट लाएर हिँड्नुपर्छ क्या।
अहिले म घाम लाग्दै आएको थियो,
अब घाम लागे पनि ज्याकेट त लाउनु पर्छ क्या अहिलेको भनेको। अब के हो के हो क्या अब।
बेलुकै पर्दैन होला।
ए
बेलुकै।
होइन ब्रदर, अहिले ज्याकेट लाउँदैमा त्यस्तो गर्मी पनि फिल हुँदैन, हल्का चेनवाला लाउनु पर्छ होइन।
काम लाग्छ क्या, कति बेला के पर्छ कसैलाई थाहा नै हुँदैन। अनि
यो बाइक त दामी छ है दाइ,
दामी छ नि भाइ,
बवाल लाग्छ हौ।
मजा आउँछ नि भाउ।
दाइ यहाँ पिपल बोर्डसम्म दिनु पर्छ नि त्यही।
यहाँबाट यहाँबाट ऊ यहाँबाट ए ए क्युआर गर्ने भाउ के हो?
अँ यहाँबाट होइन होइन
इसेवा हो कि के हो?
इसेवा
जाडो भयो होला तिमीलाई खत्रै।
अब गएर ब्ल्याङ्केटभित्र छिरिहाल्यो। कति देखाएको थियो त दाइ त्यहाँ?
182।
182।
सस्तो रेट आउँछ अरे इन्डियामा आजकल भने कामै गर्नु झ्याउ लाग्ने भइसक्यो। ल thank you मेरो भाइ, 198। ल राम्रो जाऊ है।
हस्
दाइको भ्लगलाई सब्सक्राइब गर है, एन्टी भ्लग 1 है ब्रो।
ए हुन्छ, एन्टी भगवान् होइन, म अहिले जाँदै सब्सक्राइब गरेँ।
अँ ल मेरो भाइ thank you है। ल भाइलाई पनि फाइनल्ली मैले चाहिँ अब यहाँ नयाँ पार्टी छोडिसकेँ। ल राम्रो जाऊ, नयाँ पार्टी छोडिसकेँ। भाइले 180 उठाएको थियो, 190 नै दियो। So thank you so much. ल thank you मेरो भाइ है।
हस् दाइ।
ल तिमीलाई कता लैजान। सो फाइनली गाइज अब चिट पनि गरियो, जम्मा 3 चिट गरियो आज है। अब आज दिनभरि त्यही त हो नि, देखिहाल्नुभयो भिडियोमा खेतमा काम गर्न गएको थिएँ। अनि तपाईँहरूलाई हल्का आइडिया मिलोस् कि भनेर चाहिँ मैले आज यो सानो भ्लग बनाएको होइन। हाम्रो साखु पालबारीतिर चाहिँ यसरी धान यसरी आलु रोप्छ है। तपाईँहरूले पनि यसरी आलु रोप्यो भने चाहिँ अलि राम्रो फल्न सक्छ। त्यही भएर तपाईँहरूलाई यसो ज्ञान दिनको लागि भने हल्का सानोतिनो भ्लग बनाएको। सो अब म के गरौँ त, अब फाइनल गरिदिउँ त आजको भ्लगलाई, किनभने अब जान्छु जोरपाटीमा एकछिन। अब त्यहाँ गएर चाहिँ अब अफलाइन पाउँछु कि अनलाइन पाउँछ, साखु जाने पुरेर सर्लक्क लाएर अनि चाहिँ म जान्छु होला घरतिर। सो अब यति भन्दै अब आजलाई म बिदा लिन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला है, लाइक सेयर सब्सक्राइब गरिदिनु होला एन्टी भ्लग वानलाई। अब काठमाडौँको जाम सधैँ यस्तै हो, के गर्नु, गाह्रो छ हो गाइस, गाह्रो छ। काठमाडौँमा जस्तो गाडी कुदाउन कहीँ गाह्रो छैन, जताबाट नि बाटो छ, जताबाट नि छिराइदिन्छ। अनि कता कता मात्रै जानु हो, तनाव छ हो, तनाव, कति जाम हो। सो अब यति भन्दै म भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र माया गरिदिनु होला। सो एन्टी भ्लग वानलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यही हो होइन त। ल बाई बाई, नेक्स्ट भ्लग है त। नेक्स्ट भ्लगमा चाहिँ अब मेरो अर्को भ्लग आउँछ चाहिँ जे होस् तगडै खालको आउँछ होइन, यो लाइक इन्ड्राइभ टाइपको होइन कि अब हुन्छ। अब हाम्रो चाहिँ अब खै कता हो समूहबाट चाहिँ अब मिटिङबाट चाहिँ अब बाहिर लाने भन्नुभएको छ। अब उता जान्छु होला म पर्सि स्याटरडे, अनि म त्यसकै भ्लग बनाउँछु स्याटरडेतिर चाहिँ है। सो अब त्यही हो, अब नेक्स्ट भ्लग चाहिँ अब नेक्स्ट भ्लगमा भेटौँला। सो आजलाई यति भन्दै so bye bye, good night है। सबैको दिन राम्रो रहोस् र सधैँ राम्रो रहोस् है। 1 घन्टा भइसक्यो यार यहाँ जाम परेको, खै खुल्दैन त।